ल है, आज हामी नेसनल हाइड्रो पावर कम्पनी अर्थात् एनएचपीसीको एउटा एकदमै रोचक वित्तीय कथा खोतल्दैछौँ। कुरो के हो भने कम्पनीको नाफा त ह्वात्तै बढ्यो, तर लगानीकर्ताले हेर्ने एउटा मुख्य सूचक चाहिँ ठ्याक्कै उल्टो, मतलब ओह्रालो लाग्यो। अब यो बढ्दो नाफा र घट्दो अनुपातको पछाडि के छ त? आउनुहोस्, यही पहेलीलाई सँगै मिलेर सुल्झाउँ।
अब सुरुमा त यो राम्रो खबरबाटै कुरा अगाडि बढाउँ। स्क्रिनमा हेरौँ त, यो बार चार्टले एनएचपीसीको नाफामा कस्तो गजबको उछाल आयो भन्ने प्रष्ट देखाउँछ। पहिलो त्रैमासिकमा कम्पनीले करिब 1 करोड 6 लाख रुपियाँ कमाएको थियो, तर दोस्रो त्रैमासिकमा आइपुग्दा त्यो नाफा दोब्बरभन्दा पनि बढीले बढेर 2 करोड 59 लाख पुग्यो। एउटै क्वार्टरमा यस्तो ग्रोथ हुनु भनेको साँच्चै एकदमै प्रभावशाली कुरा हो।
तर कथाको ट्विस्ट यहीँनिर आउँछ। नाफा यति राम्रोसँग बढिरहेको बेला कम्पनीको मूल्याङ्कन गर्ने एउटा मुख्य आधार प्राइस टु अर्निङ्स अथवा पिई रेसियो चाहिँ 60% भन्दा बढीले कसरी घट्यो त? सामान्यतया त नाफा बढ्दा पिई रेसियो पनि बढ्नुपर्ने हो नि, होइन र? हो, यही नाफा र मूल्याङ्कन बीचको तालमेल किन मिलेन भन्ने कुरा बुझ्नु नै आजको हाम्रो मुख्य काम हो।
ल त, त्यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिले यो नाफा वृद्धिको कथालाई नै अलिकति केलाएर हेरौँ न। आखिर कम्पनीको प्रदर्शन यति बलियो हुनुको पछाडि के के कारण थिए त?
यो तुलना हेर्दा त झनै प्रष्ट हुन्छ। कम्पनीको जुन मुख्य व्यवसाय छ नि, सञ्चालनबाट हुने आम्दानी, त्यो झन्डै दोब्बरले बढेको छ। 5 करोड 59 लाखबाट बढेर 11 करोड 12 लाख पुगेको छ। हो, यही बलियो आम्दानीको जगमा उभिएर खुद नाफा पनि 1 करोड 6 लाखबाट 2 करोड 59 लाख पुग्यो। यसले के देखाउँछ भने कम्पनीको कोर बिजनेस एकदमै स्ट्रङ छ।
ल, नाफाको कथा त प्रष्टै भयो। अब पालो आयो त्यो पिई रेसियोको पहेली सुल्झाउने। आखिर यो पिई रेसियो भनेको के हो, कसरी निकालिन्छ अनि एनएचपीसीको केसमा चाहिँ यो किन यति धेरै घट्यो? आउनुहोस्, अब यसलाई विस्तृतमा हेरौँ। पहिला त पिई रेसियो भनेको के हो त्यो बुझौँ है। हिसाब एकदम सरल छ। कम्पनीको एक कित्ता सेयरको बजार भाउलाई त्यसको एक कित्ता बराबरको कमाई अर्थात् इपिएसले भाग गर्ने हो। सोझो भाषामा भन्दा लगानीकर्ताहरू कम्पनीको 1 रुपियाँ कमाईको लागि कति रुपियाँसम्म तिर्न तयार छन् भन्ने कुरा यसले देखाउँछ।
अब एनएचपीसीको पिई रेसियो घट्नुको पछाडि एउटा होइन, दुई दुईवटा कारण एकैपटक मिल्यो। पहिलो, कम्पनीको कमाई अर्थात् प्रति सेयर आम्दानी इपिएस ह्वात्तै बढ्यो। अनि ठ्याक्कै त्यही समयमा दोस्रो कुरा के भयो भने सेयरको बजार मूल्य चाहिँ अलिकति तल झर्यो।
अब यहाँ हेर्नुहोस् त, अङ्कहरूले नै सबै कथा भन्छन्। पी रेसियो निकाल्दा त्रैमासिक कमाईलाई वार्षिक कमाईमा अनुमान गरिन्छ, जसलाई एनुअलाइज्ड इपिएस भनिन्छ। पहिलो त्रैमासिकमा यो अनुमानित इपिएस जम्मा 0।